8:45देखि यो ल्याम्प कस्तो नयाँ छ्या। अनि
Hold up.
So hey guys, welcome back to my YouTube channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अब चाहिँ बिहानै उठेर क्लास जान लाग्यो। फेरि क्लास बिहान के भनेर 8:30 भयो। बिहानको क्लास हो नि त मेरो, स्कुल जान लाग्यो। फेरि टक्क औँठी सौँठी बाँधेर घडी सडी लगाएर टक्क यस्तो पारेर जान्छु फेरि म। अनि मेरो गुच्चीको ब्याग यहाँ छ फेरि। अनि मेरो क्रस फायर छ नि त, क्रस फायरमा जान्छु क्या फेरि म स्कुल। हाम्रो गाउँको केटाहरू अब 220 चलाएर के भन्छ अर्को त्यसलाई, 220 एफजेड के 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 चलाएर जान्छ र आफ्नो फेरि क्रस फायरमा चलाएर हुँदैन, क्रस फायर चलाउनुपर्छ। यो छ फेरि क्रस फायर, बिहान बिहान कुदाउनुपर्छ क्रस फायर। मुटु फुट्ला जस्तो हुन्छ बिहान बिहान चलायो भने त। यता यही नै हो मेरो क्रस फायर। अब गाउँमा अब के गाउँमा भए पनि कहाँ किन्ने थियो र म बाइक किन्न त। अब यहाँ अब जमाना आएर चाहिँ क्रस फायर किन्न सक्ने हैसियत भयो। क्रस फायर, जापानको क्रस फायर राम्रो हुन्छ यहाँनिर, खत्रै हुन्छ। बिहान बिहान कुदाउनु पर्छ, लास्ट चाहिँ मुटु फुट्ला जस्तो हुन्छ। अब किन्छु म किन्न त, अब नेपाल गएर लाइसेन्स बनाएर आएर टक्क बिहान बिहान क्लासमा त क्लास जाने मान्छे रमाइलो हुन्छ। यसो चलाउँदा क्रस फायर बुटुटुटुटुटु। अनि गियरवाला भने त त्यस्तो धेरै थकाइ त लाग्दैन मेरो, म कुदाउँछु क्या साइकल। ह्यान्डल स्यान्डल छोडेर हुन्छ फेरि आजभोलि त हात बस्छ नि त मेरो। अनि खत्रै हुन्छ, म त कुदाउँछु कि फेरि बहुत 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 साइकल। कुन दिन पुलिसले भेटायो भने झ्याप्पै हान्छ। यो चाहिँ के अरे साइकल चलाउँदै मोबाइल भिडियो बनाउँदै गऱ्यो भने चाहिँ फेरि पुलिसले भेटायो भने त हान्छ फेरि 15,000। अब एकछिन मोबाइल बन्द गर्नुपर्छ कि स्कुल जानु लागेको छु होइन। अब कहाँनिर अब खोल्ने हुन्छ त्यो थाहा हुन्न कि फेरि है त। यार भिजै नआउने यार, दुई डेढ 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 कस्तो पुरानो आएर यार, 1.5 महिना भयो यार भिजा। त्यो इमिग्रेसनमा राखेँ यार, भिजै आउँदैन मेरो त यार। के भएर भिजा सक्यो एक महिना भयो यार, डेढ महिना भयो कि भिजा सक्यो। अनि त्यो दाइसीमा के भन्छ त्यसलाई इमिग्रेसनमा बुझायो भने 1.5 महिना भयो आउँदै आएको छैन यार। कतै आउने त होइन कि भन्ने डर लाग्छ मलाई फेरि। त्यस्तो काम त गरेको छैन, आउनु त आउला, कहिले पो आउने हो। अनि त्यसपछि म चाहिँ उता क्लासमा गएर क्लासबाट पढेर आएर रुममा आएर खानासाना खाएर एक दिन छपक्क सुतेर अहिले उठेर उता जानु लाग्यो। कहाँ छ मेरो क्रस फायर? कहाँनिर हो? उहाँ छ क्या मेरो क्रस फायर। यहाँ टन्नै हुन्छ नि त साइकल, कहाँनिर पार्किङ गऱ्यो थाहै हुन्न क्या। अनि क्लासमा के अरे आएर खानासाना खाएर छपक्क सुतेर फ्रेस भएर अहिले चाहिँ फेरि अब घुम्न जानु लाग्यो। आज छुट्टी हो नि त मेरो, आज भोलि पर्सि निको पर्सि 4 दिन छुट्टी छ क्या अब मेरो काम। अनि दिउँसो गर्मी हुन्छ नि त, अनि त्यो दिउँसो गर्मीमा मोबाइल त्यो अनुहारै यस्तो कालो भएको हुन्छ क्या, यस्तो लाजै लाग्ने एकैछिन ल। अनि त्यसपछि दिउँसो भिडियो बनाउनु पनि हुन्न क्या, क्लास गयो क्लासबाट आयो, क्लासमा पनि रमाइलो हुन्छ भने त भिडियो बनाउँदिनँ कि क्लासमा। अब कहिलेकाहीँ अब त्यस्तै मौका मिल्यो भने चाहिँ बनाउँला कि होइन। अब चाहिँ टक्क उता जानु पऱ्यो क्या बाहिरतिर। यसो कति बज्यो अहिले? 6:30, 6:30 भयो। यहाँ त 7-8 बजी अँध्यारो हुन्छ नि त, 6:30 भयो बल्ल। टक्क अब ब्रर भनेर हेर्छ। अब यहाँबाट गइन्छ क्या, यहाँबाट उता सामान पनि ल्याउनु, कपडा ल्याउनु छ क्या। अनि त्यहाँ कपडा ल्याइदिनु लाग्छ मेरो गोप्सले। अनि त्यहाँबाट कपडा सपडा लिएर त्यहाँ एकछिन बसेर आउँछु क्या म। स्टार्ट भयो क्या मेरो क्रस फायर। जानु पऱ्यो अब। गाडी आयो यहाँ, ट्याक्सी आउँछ नि त यहाँ खतरा।
अनि हेर्नुपर्छ क्या, साइड साइड दिनुपर्छ, यताउता दायाँ बायाँ हेर्नुपर्छ। नेपालमा त अब आफ्नो स्वादले चलाइन्छ नि त, यहाँ त्यस्तो हुन्न फेरि, गाडी आएको छैन गएको छैन यताउता सबै हेरेर साइड दिएर मात्रै आफू जाने हो क्या। नेपालमा त पहिला आफू कट्ने हुन्छ नि त, यहाँ त्यस्तो हुन्न फेरि, अरूलाई कट्न दिएर आफू कट्ने हो क्या। आफू कट्यो आफू पनि कट्न मिल्यो त्यस्तो मिल्न त, तर यहाँ अलिकति अनुशासित छ, त्यस्तो अनुशासित मानिन्न क्या। अरूलाई जान दिएर आफू गयो भने चाहिँ यिनीहरूले पनि त्यस्तै गर्छन्। अब यिनीहरूको देखासिकी गरेर अब आफूले पनि त्यस्तै गर्नुपर्छ क्या। गर्दैन भन्दा पनि आउँदो रहेछ यो चाहिँ। अनि त्यहाँ यहाँ मेरो बुढो बुवाले के हेर्दैछ, कनि थियो के हेर्दैछ क्या, यहाँ खोज्दैछ। अनि यहाँबाट जानु क्या, यहाँबाट कति मिनट लाग्छ? यहाँबाट अब 10-15 मिनटमा पुग्छु म त्यो मेरो गन्तव्यमा। ल है त, त्यही नै हो, अब गन्तव्यमा गएर टक्क लगाएर गर्नुपर्छ। यहाँ मान्छेले हेर्छन् क्या फेरि, यिनले यहाँ भिडियो बनाउँदैन नि त, कसरी भयो यो उल्टो मोबाइल समातेर कसरी भिडियो बनायो होला भन्छन् होला यिनीहरू मान्छेहरूले। अब यिनीहरूलाई के त मैले युट्युबमा भिडियो बनाउँछु पैसा कमाउँछु भन्ने कुरा होइन। ल यता फाइनली गाइज म चाहिँ मेरो गन्तव्यमा, मेरो डेस्टिनेसनमा, डेस्टिनेसन के भन्छ है, फाइनली गाइज म चाहिँ अब नेपालीमा बोलाउन, फाइनली गाइज म चाहिँ मेरो गन्तव्यमा आइसकेँ कि। मेरो गन्तव्यमा आउनुको मुख्य रहस्य चाहिँ उनी नै थिइन्। 15 मिनटको सफरपछि कहाँ?
सानो पार्कमा जाउँ न आज। सानो पार्क कता जाने हो?
15 मिनटको सफरपछि म मेरो गन्तव्यमा आइपुगेर उनीसँग भेट्न पाएँ। 15 मिनटको सफर थियो, अहिले त कति 7:30 भयो, 6:30 बजी हिँड्यो, 7:30 भयो क्या, 1 घन्टा लाग्यो क्या। म पर्खेँ नि त उसलाई, अनि त्यो पर्खिनलाई टाइम लाग्यो क्या। ए कता कता घुमेर आएँ म यार, आकाताको यता पुरै यो सहरै चक्कर चक्कर लगाइदिएँ क्या मैले 1 घन्टामा।
भात खाने, भात खाने,
भात छ? मैले भातै खाएको छैन, चामलै छैन यार, चामल छैन यार, भिजा नभएर यार ब्याङ्कबाट पैसा निकाल्न मिल्दैन यार, हो क्या, चामल छैन। केटाहरूले रामेन खायो त, रामेन दिए, रामेन खाएँ,
भात जाउँ त, तरकारी छ, मासु छ,
पकाएको थियो।
मासु छ कि
मास्क खोल के कस्तो नराम्रो देखिएछ यार,
नराम्रो नगरेर हिँड्न नि।
यत्रो यहाँ मेरो अगाडि त अलिकति राम्रो बन्ने अलिकति हुन्छ नि। भिजा आयो भने हुन्थ्यो क्या यार, भिजा नआएर न पैसा निकाल्न मिल्छ न के गर्न मिल्छ यार। पैसा त छ ब्याङ्कमा अकाउन्टमा, अब भिजा नआएर अब निकाल्न मिल्दैन। अब के गर्नु त, अब भोकै सुत्ने कुरा पनि भएन। अब भात खाने न्युले अब आएकोमा जाऊँ, तिमी हिँड्छौ भने म पनि के छैन
मेरो आफ्नो के परेको हो? के हुन्छ?
छिर्जाउँ क्या यार, यहाँ भोक लागेको छ आफूलाई यार। मेरो क्रस फायर वाह कुद्छ क्या साइकल फेरि, बहुत बहुत कुद्छ। गियर होला भने त यहाँ कति गियर छ यहाँ अहिले 7 गियरमा छ क्या, 7 गियरमा चलाउँदैन फेरि म त, 5 गियरमा चलायो भने ठिक्क हुन्छ क्या। 5 गियरमा चलाउनु पर्छ क्या। 5 गियरमा चाहिँ त्यो धेरै कडा पनि हुन्न अनि धेरै लुज पनि हुन्न क्या, ट्याक्क चलाउने अवस्थाको हुन्छ क्या, एकदम चलाउने अवस्थाको हुन्छ। मेरो चाहिँ कपडा त्यहाँ छ क्या फेरि, मैले बिहान आज आउने बेला अर्को कपडा लगाएर फर्किने बेला चाहिँ कोट प्यान्ट लगाएर फर्केको थिएँ क्या। कोट प्यान्ट चाहिँ उसकोमा हुन्छ, अनि क्लासमा हामीले कोट प्यान्ट लगाउनुपर्छ क्या। अनि जहिले मलाई त्यो कोट प्यान्ट लगाएर आउन अप्ठ्यारो लाग्छ, साइकल चलाउनु पर्छ, कोट प्यान्ट लगाए त यस्तो क्रस फायरमा चलेछ राम्रो हुन्न नि त। अनि त्यसपछि त्यही भएर कोट प्यान्ट यसकोमा छोडिदिएँ। अनि अब चाहिँ अब यस्तो यस्तो कपडामा आयो, टक्क नाइकीको जुत्ता टल्काएर, अनि कोट प्यान्ट चाहिँ अब क्लासमा के अरे क्लास सुरु हुने बेला लगायो यताउता गएर, अनि अरू कपडा चाहिँ फेरि त्यही गरिदिन्छु। अनि मैले बोकेको छु मेरो कपडा यहाँ छ नि क्या, मैले आज बिहान लगाएको कपडा त्यो कालो खालको, यहाँ पहेँलो खालको त्यो कपडा उतै थियो क्या, त्यो फेरि भोलि लगाउनुपर्छ। यो यार गर्मी छ लास्टै यार आज। अब यहाँबाट गएर अब कहाँ जाने, अब यहाँ हामीले हेर्नुपर्छ क्या ठाउँ फेरि टक्क लगाएर। अहिले यता नजिकैको पार्कमा आएछौँ होइन, मेरो क्रस फायर यता पार्किङ गरिदिएछु। अनि यता पार्कमा आएर, पार्क चाहिँ यहाँ छ क्या फेरि अगाडि खतरा यो पार्क हो होइन। अनि हामी चाहिँ यता यो कुर्सीमा बसिरहेको छौँ क्या, गोविन्द चाहिँ उता जुस किन्न गएको छ क्या, त्यो जुस किनेर आउँदै अनि जुस खाएर अनि रुममा गएर खानासाना खाएर खाना खानुपर्छ यार, भोक लागेको छ लास्ट यार, भातै खाएको छैन नि त मैले हिजो बेलुकाबाट। अघि दिउँसो रामेन खाएँ, रामेन पनि कति हुन्छ र त्यो पिरो न पिरो, खाली पेटमा त्यस्तो पिरो खायो भने त झन् कस्तो हुन्छ भन्यो भने अन्त त्यो खाना पनि खानै सक्दिनँ क्या त्यो पिरो मलाई लास्टै होइन। त्यो मलाई फेरि त्यो गुल्याउनु मन पर्दैन धेरै, दाँत दुख्छ क्या मेरो। अनि धेरै पिरो पनि मन पर्दैन, ठिक्क के भन्छ त्यसलाई, मिडियम के, धेरै पिरो पनि नै, धेरै गुलियो पनि नै, अनि धेरै अमिलो पनि नै, त्यस्तो त्यस्तो खाना मनपर्छ क्या मलाई। जस्तै कि अब चटपट भन्छ नि त, त्यो चटपटमा पनि फेरि मलाई त्यो धेरै पिरो धेरै अमिलो त्यो मलाई मन पर्दैन क्या। त्यो टक्क मिडियम हुनुपर्छ क्या, टक्क चटपटे खाइसकेपछि गर्ने खालको नहोस् क्या, यस्तो होस् क्या, त्यस्तो चाहिँ मलाई मनपर्ने क्या। अनि त्यो धेरै फेरि त्यो छप्पक्कैवाला त्यस्तो पनि होइन, अलिकति बिस्तारै खालको के, बुझ्यो होइन? हो त्यस्तै हो क्या, तिमीले बुझ्छौ क्या फेरि, मेरो थोरै कुरा गर्दै पनि तिमीले बुझ्छौ बुझ्न त। अनि अब यहाँ एकछिन बसेर जानुपर्छ, अब रुममा गएर फेरि सुतेर भोलि बिहानै गएको क्लास आउनुपर्छ। क्लास कति 8:30 बजीबाट क्लास हो नि त। अनि 8:30 बजीदेखि क्लास भोलि कति 12 बजीसम्म, 12:30, 8:45देखि 12:45सम्म हुन्छ क्या हाम्रो क्लास। सोम मङ्गल बिहिबार चाहिँ 8:45देखि यसलाई कस्तो नयाँ छ्या। अनि उता सिन्कानसेन छ क्या, जापानको सबसे सबसे छिटो कुद्ने रेल त्यही हो क्या। अहिले त त्यति राम्रो आउँदैन, म देखाउँछु अब भोलिबाट। अब जहिले भिडियो आउँछ नि त, मैले फेरि भिडियो मेरो दिमागमा कस्तो चल्छ भनेपछि होइन, अब यो अहिले म नयाँ ठाउँमा छु नि त, म पहिलेको ठाउँमा छैन क्या, म यहाँ के भन्छ त्यसलाई बसाइसराई गरेर यो नयाँ ठाउँमा आएको छु क्या। यहाँ नयाँ नयाँ ठाउँमा चाहिँ दुइटा काम पाउन एकदमै गाह्रो रहेछ। अब पहिलेको ठाउँमा त मैले गर्थेँ, दुइटा तिनटै काम गर्थेँ गर्नु त, अब पैसा त कमाएन, गर्नु त गर्थेँ काम। अनि यहाँ त अब एउटा कामभन्दा अर्को काम पाउन एकदमै धेरै गाह्रो रहेछ क्या। अनि अब अर्को काम पाउन गाह्रो छ। अनि अब यही बरु भिडियो बनाउने, अब भिडियो बनाएर अब अहिले पनि नहोला त, अब अहिले मेहनत गर्दै गर्दै गयो भने त अब केही महिनापछि केही वर्षपछि अब राम्रो कन्टेन्ट अलिक बनाउँदै गयो, मान्छेहरूले रुचाउँदै गयो भने त अब त्यो हेन क्यास गर्नुभन्दा त बरु अर्को काम ए फुती फुती 10-12 घन्टा नाइट काम त्यो अर्को झुनिनुभन्दा त बरु आफू घुम्नु पनि पाइयो, मोबाइल चलाउनु पनि पाइयो, भिडियो बनायो यस्तै यस्तै बाटोमा हिँड्दै खाँदै अब आफूले के के गरिन्छ त्यो अब त्यो खिच्दै हिँड्दै गयो। अनि त्यो अर्को त्यो लोकल हो क्या फेरि, त्यो चाहिँ लोकल हो। अलि पहिला सबभन्दा सुरुको त यहाँ जमिन मुनि पनि चल्छ क्या, के भन्छ त्यसलाई चिखातेत्सु भन्छ कि के भन्छ क्या, चिखातेत्सु भन्छ, जमिन चल्छ। अनि माथि चाहिँ अलिकति माथि चाहिँ त्यो गाउँमा गाउँघरमा जाने, अनि अलि माथि चाहिँ लोकल, अनि अलि माथि चाहिँ त्यो सिन्कानसेन त्यो के भन्छ ऱ्यापिड आउँदैन, मलाई थाहा छैन, मलाई म त लोकलभन्दा अरूमा चढेको छैन, अनि मलाई त्यो अरू पनि आउँदैन। अनि त्यो त्यही भएर के अरे बरु हेनक्यास नगर्ने होइन, यस्तै भिडियो सिडियो बनाउने यताउता गर्ने, मोबाइल चलाउनु पाइयो, घुम्नु पनि पाइयो, अब भिडियो बनायो यताउता गऱ्यो। अनि त्यसपछि अहिले पनि नकमाइला त कमाइन्छ, अब पछि कमाइन्छ, पैसा पनि कमाइन्छ, नाम पनि कमाइन्छ पछि त, अब बिस्तारै बिस्तारै हुँदै गयो भने त होइन। अब अहिले कति हेनक्यास गर्छन्, 1-1.5 लाख कमाउँछन्। अनि म अब एकैपल्ट पछि राम्रो कन्टेन्ट गराउँदै गएँ, मान्छेले रुचाउँदै गयो भने त म त महिनामै 3 लाख 4 लाख हानिदिन्छु। अनि अर्को नगर्नु हुनु पनि परेन, अनि नाम पनि चल्यो, अनि बिग फ्यान पनि भन्छन्, फोटो पनि खिच्न पाइयो। अनि मेरो साथीहरू पनि धेरै हुन्छन् पछि पछि, मेरो साथी छैन नि त अहिले कोही पनि। अनि मलाई साथी नभई नहुने पनि होइन, तर केही पऱ्यो भने चाहिँ लै छ है त्यो भन्ने खालको चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ मलाई, तर नहुँदा पनि ठिकै छ जस्तो हुन त। फाइनल्ली 4-5 घन्टाको सफरपछि म चाहिँ अहिले रुममा फर्किसकेँ क्या। अब म चाहिँ रुममा आएँ होइन, अनि अब मेरो क्रस फायरलाई चाहिँ पार्किङ गरिदिनुपर्छ, के भन्छ पार्किङलाई, चिउसेजो गर्नुपर्छ। क्रस फायरलाई ठाउँै उम्नेको त्यहाँ हेर्नुपर्छ क्या, खाली ठाउँ कहाँ छ, टन्नै हुन्छ नि त यहाँ, सबैको क्रस फायर छन् आफ्नो आफ्नो, जहाँनिर खाली ठाउँ छ त्यहीँनिर टक्क लगेर यसरी टक्क छिराइदिन्छ क्या। यो होन्डाको छ यहाँनिर मेरो क्रस फायर। वाह, क्रस फायर बल्ल आयो यार, खानासाना खाएर आएको म त यार। क्रस फायरमा ताला लगाउनुपर्छ फेरि, ताला लगाएन भने त चोरिदिन्छन् फेरि यहाँ साइकल। साइकल होइन क्रस फायर, यस्तो साइकल आएर यसलाई साइकलको जस्तो डिजाइन छ नि त मेरो क्रस फायर। अब यसलाई भोलि बिहान 8:30 बजे छुन्छ क्या मैले। अनि त्यही हो, म चाहिँ रुममा आएँ कि। अनि भिडियो पनि के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यो भिडियोलाई चाहिँ यतितिर एन्ड गरिदिन्छु कि। Thank you so much for watching this video. नयाँ आउनेलाई च्यानल सब्सक्राइब गरिदिनु होला होइन, भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब त नयाँ नयाँ भिडियो नयाँ नयाँ कन्टेन्ट अनुसार आउँछ। यति भन्दै बिदा हुन्छ हवस् त, जय नेपाल।